ल अहिले चाहिँ हामी अँधेरोमा अझै पनि कति टाइम लाग्ला हौ अब?
2 घन्टा।
2 घन्टा? 2 घन्टा लाग्ने रहेछ। लु हाँसिदिनु त सबै एकजना।
यहाँनिर चाहिँ नि यो मुनि चाहिँ धान बारी छ नि त हो।
यहाँ चाहिँ हामी चाहिँ के अरे निकालेको छ।
अब यो हामीले नयाँ सिस्टम निकालेको छ,
हाँस्ने होइन, नयाँ सिस्टम।
नयाँ भन्छ नि त।
पैसा तिरेर हाँस्नु भन्दा यसरी हाँसेको राम्रो नि त, यो अर्ग्यानिक हँसाइ हो नि त।
अन्त कस्तो दामी कुरा।
अब सबैले सिक्नु, हामीले नयाँ सिस्टम आएको छ।
ल अहिले चाहिँ हामी होमस्टेमा आइपुगिसकेका छौँ है। र अबको रात्रिकालीन केही कार्यक्रमहरू छ है। ल अहिले चाहिँ हामी छौँ गुम्बाडाँडा भ्यू होमस्टेमा। अब चाहिँ हाम्रो रात्रिकालीन कार्यक्रम सुरु हुन आँटेको छ नि त, त्यही भएर यहाँ केटा टक्क बसिरहेको छ। यहाँ हुँदैछ कार्यक्रमको निम्ति एकदम तयार।
छ र यस वर्ष हाम्रो कार्यक्रममा थप हाम्रा साथीहरू हुनुहुन्छ र अति रमाइलो हुन्छ भन्ने आशा, रमाइलो हुँदै आएको छ र अत्यन्तै रमाइलो हुन्छ भन्ने यो साङ्गीतिक कार्यक्रममा मैले आशा गरेको छु। र हामी समक्ष अर्ग्यानिक कलाकारहरू हुनुहुन्छ र तपाईँहरूलाई अवश्य भरपुर मनोरञ्जन दिनुहुन्छ भन्ने मैले आशा राखेको छु। र आशा साँच्नुहोस्, प्रतीक्षा साँच्नुहोस्, केही क्षणमा चिया चमाने पश्चात हामी हाम्रो कार्यक्रम सुरु गर्नेछौँ। त्यति दिनसम्मको लागि हजुरबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
यही साङ्गीतिक मनोरञ्जनको साथसाथै हाम्रो अब चिया चमेना पनि हुन लागिरहेको छ। सबै आफ्नो स्थानमा बसिदिने अनि आनन्द लिने अनुरोध गर्छौँ।
स्वागतको निम्ति
स्वागतको निम्ति म सर्वप्रथम सुरु गर्दैछु।
यहाँ चाहिँ निकै जाडो रहेछ नि त अझै पनि। सरी यहाँ छ सुँगुरको सेकुवा, यहाँ छ कुखुराको चिकनको सेकुवा, यहाँ इत्यादि कुरोहरू छ है। चाहिँ हुँदैछ हाम्रो बेलुकाको हल्का चिया चमेना। हाम्रो जति पनि घुम्नु आएका हाम्रो सदस्यहरू छ है। मिठो हुँदैछ, चिकन पनि छ, यो एउटा पक्का है। ल मैले पनि चाखिदिएँ है त है। सेटिस।
पार्लर में हजारों रुपए लगाने के बाद भी 2-3 दिन बाद।
संसारको रीतहरू यस्तै नै छ भने जब।
मैले हेरेको छु नि त, होइन।
हेलो, र त्यसोसले हामी यहाँ प्रस्थान हुन सक्यौँ र त्यसोसले गर्दाखेरि मेरो
अन्धकारमा तिम्रो तस्बिर रोँदैहरू खाए, अन्धकारमा तिम्रो तस्बिर ओर्दैहरू खाए, बगरको।
ताली खोइ ताली लगाउँदैन रहेछ। गाना मन परेन क्या हो हजुरहरूलाई?
र धन्यवाद उहाँलाई धेरै धेरै हृदय स्पर्शी उहाँको गलाले सबै हाम्रो साथीभाइहरूलाई मन्त्रमुग्ध बनाइदिनु भयो। र सङ्गीतमा यस्तै कलाहरू लुकेको हुन्छ। गायन प्रस्तुत हामीले भन्दै थियौँ कि हाम्रो अझै पनि कार्यक्रम रहेको छ, अझै योभन्दा मिठा मिठा स्वर भएका, मधुर आवाज भएका हाम्रा साथीहरू अझै पनि उहाँ परतिर बस्नुभएको छ, अब आउनुहुनेछ। यसै क्रममा हामी अब यो साङ्गीतिक कार्यक्रम कस्तो हुँदैछ, के हुँदैछ, दुई शब्द राखिदिनु हामीले जोगेन राईज्यूलाई दुई शब्द राखिदिनु हुन हामी अनुरोध गर्छौँ।
आज हामी, म मेरो टिम, हामी टिम मात्रै नभएर हामी साङ्गीतिक प्रोग्राम जुनै पनि लिएर हामी हिँडेको हुन्छौँ र त्यसलाई हामी आज सफल पार्नको लागि तयार भएको छौँ र हुन पनि सक्छ भन्ने हामी आशा राख्दै हामी अझै हामी प्रोग्रामलाई अघि बढाउन लागिरहेको छौँ। धन्यवाद।
Thank you.
र धन्यवाद हाम्रो जोगेन राईज्यूले आफ्नो मन्तव्य राखिदिनु भएको छ। र
यहाँ चाहिँ लाइभ चलिरहेछ है।
दिलले सारा किसीने मेरा।
बुढोले त हिर्काउला जस्तो हेर्दैछ त हौ।
Come to the stage DK Sotan.
Thank you so much हाम्रो पैजु दाजुलाई र उहाँले हामीलाई यहाँ एक दुईवटा शब्द राख्नु भन्नुभएकोमा म एक दुईवटा शब्द राख्न चाहन्छु। आज हाम्रो पिकनिक भनौँ र हामी आज त्यो हुँदै आएर हामी आज गुम्बाडाँडा भ्यू पोइन्ट होमस्टे आज स्टे गर्दै आइपुगेका छौँ र हाम्रो ग्रुपमा सबै प्राय प्राय हाम्रो भाइहरू सिङ्गर हुनुहुन्छ, कलाकार हुनुहुन्छ र उहाँहरूलाई स्वागत जनाउँदै उहाँहरूले कतिवटा गीतहरू गाइसक्नु भएको छ र अझै पनि कतिवटा
Shri Siwan राईज्यू यहाँ आएर तपाईँहरू समक्ष आफ्नो गीत प्रस्तुत गर्नुहुँदैछ। लौ त श्रोतागण, केही क्षण प्रतीक्षा साट्नुहोला। धन्यवाद।
हेलो, सम्पूर्णमा नमस्ते। पेसोकमा अवस्थित गुम्बाडाँडा भ्यू पोइन्ट हाम्रो त्यो साथीको यो होमस्टेमा यसरी रमाइलो गर्दै आइपुगेँ। यसरी क्रमैले मैले गाउने चान्स पाएँ, यो एउटा सौभाग्य हो। रमाउनुपर्छ, रमाइलो गर्नुपर्छ, यो एउटा अपर्च्युनिटी पनि हो। मलाई ठुलो लाग्छ यो कुरा, रमाइलो गर्नुपर्छ, गाउनुपर्छ, रमाइलो गर्नुपर्छ।
छोइसकेछन्। कहिले पनि होइन तिम्रा आँखाहरूले तिम्रो लागि रोइसकेछन्, सकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, रुँदा पनि जाँदैन जाँदैन।
एउटा जोस जाँगर चलाइदिनु होला है। त्यति राम्रो हेलो, त्यति राम्रो भोइस त छैन र पनि म साथी सङ्गीको माझ एउटा गीत प्रस्तुत गर्न लागिरहेको छु। म हिँडेको रेटोभरि काँडाहरू मात्र छन्, म हिँडेको रेटोभरि हिँडे उति नै अँध्यारोले छोपिदियो, काँडाहरू
एउटा गायनमा प्रस्तुत गर्दै गीतबाट नै उहाँले व्याख्या गर्नुभयो कि यो यात्राको बाटोमा म एक्लो भएको छु भन्ने।
रमाइलो हुन्छ। को ज्वाला नमेट्दो रहेछ, बसेर उदाउँछ घाम साँझमा डुब्छ।
बात गर रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर। मनको कुरा मनमै रह्यो।
ओके ल खाना अब जान्छु।
अब हाम्रो आजको यो सङ्गीतमय साँझ यहीँ नै हामी
समाप्त।
विश्राम, समाप्त हुँदैन, यो विश्राम हुन।
ल हामी चाहिँ बेलुकाको खाना लिनु आँटेको, लन्च है, लन्च ए डिनर लन्च होइन, 12 बजीको त।
म आफै हाल्छु साथी, म आफै हाल्छु। ओके।
ओके।
ओके। हाल त जतिसुकै दिन दे त, म ग्रेभी मात्रै खान्छु नि त।
कम्ती ल
सबैले पुग्यो?
जेसी मासु चाहिँ खानु अचार
ओके। साथी त्यहाँ दिन्न
लु खाँदै गरौँ है पाउने जतिले।
गोर्खे चटनी, गोर्खे चटनी ल्याउँछ।
त्यसलाई हालिकन दिन्न। ओके।
लु भाइ सुरु गरौँ।
हुन्छ।
ए तपाईँको आएको छैन नि त है। ए ऊ लु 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 ओहो,
यहाँ यो हालेको पायो।
आँखा चाहिँ म त होला भनेर।
ओ सुरज भाइ,
त्यो मान्छेले के हाल्दैन पापड,
ग्रेभी मात्रै दिनु नि फेरि।
त्यही त ग्रेभी मात्रै दियो।
ग्रेभी मात्रै।